नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। पश्चिम बङ्गाल सरकारको बजेट भाषणको नीतिगत सम्भाषणमा राज्यको राज्यपाल श्री आर रविले आज उत्तर बङ्गालका पुराना तथा कमजोर भएका चिया बगानहरूको पुनर्जीवनको लागि पुनर्रोपण कार्यक्रम सञ्चालन गरिनेछ र उच्च उत्पादन दिने तथा जलवायु परिवर्तन अनुकूल चियाका नयाँ जातहरू प्रवर्धन गरिनेछ भनेर बताएका छन्। विश्वव्यापी बजारमा माग र प्रिमियम मूल्य सुनिश्चित गर्ने उद्देश्यले दिगो चिया खेतीलाई प्रोत्साहन गरिनेछ। साथै दार्जिलिङ चियाको विश्वव्यापी पहिचानलाई अझै मजबुत बनाउन भौगोलिक सङ्केतको कडाइको साथ कार्यान्वयन गरिनेछ तथा नक्कली उत्पादन नियन्त्रणको प्रभावकारी उपायहरू अपनाइनेछ।
My government will synergize its efforts for balanced regional development with a special focus on North Bengal. To rejuvenate old and poorly performing tea gardens in North Bengal, steps will be taken by my government for introducing replantation programs and high-yielding, climate-resilient tea varieties. Aiming to ensure global demand and premium prices, sustainable cultivation of tea will be encouraged. The global brand of Darjeeling tea will be strengthened with a strict GI enforcement and anti-counterfeiting measures.
Anit थापाले आफ्नो जिटिएको पदबाट राजीनामा दिएपछि उनको पार्टीको अन्य सभासदहरूले पनि लगातार रूपमा राजीनामा दिइरहेका छन्। यसरी नै राजीनामा दिने क्रममा सोनादा पचेङ समष्टिको सभासद अनियोस थापाले पनि आज जिटिए सभासदको पदबाट राजीनामा दिएका छन्। सिलिगुडीमा वर्षाको पानी जम्ने समस्याको समाधानको माग गर्दै भाजपा 1 नम्बर र 2 नम्बर मण्डलका कार्यकर्ता समर्थकहरूले कार्यालयमा प्रदर्शनसहित ज्ञापन पत्र बुझाएका छन्। प्रारम्भमा अध्यक्ष अनुपस्थिति रहेपछि केही बेर विरोध प्रदर्शन गरिएको थियो। पछि अध्यक्ष गर्गी चट्टोपाध्यायले आगामी 7 दिनभित्र 46 नम्बर वार्डसहित प्रभावित क्षेत्रको जल निकास समस्याको समाधानको लागि पहल गर्ने आश्वासन दिएकी छिन्।
সমস্ত সব কিছু তো আর এক সপ্তাহ তো হবে না, কিন্তু ওনারা তখন জোর দিয়ে যেটা বললেন 46, তো 46টা এক সপ্তাহের মধ্যে আমরা যতটা পারবো চেষ্টা করব যে ড্রেন ক্লিয়ার করা, ময়লা ক্লিয়ার করা, যা যা আছে যেখানে যেখানে সমস্যা আছে। নতুন ড্রেন বানানোটা সম্ভব নয়, কিন্তু পরিষ্কার পরিচ্ছন্নতা যেটা ওনাদের ডিমান্ড সেটা আমরা অবশ্যই করে দেবো।
रेलिङ कैँजले समष्टिको सभासद सतीश पोखरेलले पनि आज आफ्नो सभासदको पदबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। उनले राजीनामा दिएपछि भने, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एक साधारण सदस्यको रूपमा मात्र रहनेछु। सिलिगुडीको डाबग्राम फुलबारी क्षेत्रमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आरएएफ बटालियनद्वारा योग शिविर तथा जनचेतना र्याली आयोजना गरिएको थियो। कार्यक्रममा कमान्डिङ अफिसर वाङदेन भुटियाले योगले शारीरिक र मानसिक स्वास्थ्य मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। घुम जोरबङ्गला समष्टिका सभासद प्रभास्कर ब्रोनले पनि आज आफ्नो सभासदको पदबाट राजीनामा दिएका छन्। राजीनामा दिएपछि उनले भने, पार्टी अध्यक्ष अनित थापाको निर्देशन अनुरूप पिपिएसको बाटो खुल्ला गरिदिने मैले राजीनामा दिएको हुँ। लङभ्यू चिया बगानका श्रमिकहरू पीएफ ग्रेजुटी, एलटिए तथा बाँकी ज्याला वेतन भुक्तानीको माग गर्दै आन्दोलनरत छन्। 55 दिनको क्रमिक अनसनपछि गत 13 जुनदेखि सुरु गरिएको दोस्रो चरणको 72 घन्टे अनसन हाल साई मन्दिर परिसरमा जारी छ। अनसनको 53 घण्टा पुरा हुँदा 3 अनसनकारीको स्वास्थ्यमा समस्या देखेको छ भने स्वास्थ्यकर्मीहरूले नियमित निगरानी गरिरहेका छन्। चिम्नी देउराली समष्टिको जिटिए सभासद श्याम शेर्पाले पनि आज आफ्नो पदबाट राजीनामा दिएका छन्। गत दिन मात्र जिटिएका प्रमुख अनित थापाले आफ्नो पदबाट राजीनामा दिएपछि उनका पार्टीको अन्य सदस्यहरूले पनि क्रमिक रूपमा राजीनामा दिइरहेका छन्। यसै क्रम अन्तर्गत शेर्पाले पनि आफ्नो सभासदको पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। लङभ्यूको आन्दोलनलाई लिएर राज्य सरकार, केन्द्रीय सरकार, ट्रेड युनियन तथा निर्वाचित प्रतिनिधिहरूको उदासीनतामाथि प्रश्न तेर्साउँदै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दार्जिलिङमा पोस्टरिङ गरेको छ। समूहद्वारा उठाइएको यो प्रश्न समूहको नारी अभियन्ता बिन्द्या डुक्पाले मिडिया मार्फत प्रश्नहरू उठाएकी छिन्। गोर्खाल्यान्ड आन्दोलन कालमा शहीद बनेको शहीद परिवारको एक सदस्यलाई नोकरी अनि नगद 5 लाख रुपियाँ प्रदान गरिने मुख्यमन्त्री शुभेन्दु अधिकारीले घोषणा गरे पश्चात मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई शहीद परिवारको निरीयस मुखियाले धन्यवाद सहित आभार व्यक्त गरेका छन्। दार्जिलिङका भारतीय जनता पार्टी जिल्ला समितिको पहलमा विभिन्न क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरिएको छ। पार्टीका नेता, कार्यकर्ता तथा स्थानीयवासीहरूको सहभागितामा सडक र सार्वजनिक स्थलहरू सफा गरिएको हो। स्वच्छ वातावरण निर्माणमा सबैको सहभागिता आवश्यकता रहेको बताउँदै समितिले आगामी दिनमा पनि यस्ता जनहितका कार्यक्रमहरूलाई निरन्तरता दिने जनाएका छन्। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।